कुरा के अस्ति पनि आएर च्यासलमा ठुला कुरा गर्दै थिए, होच्याउँदै थिए, जनताले यो गरे भन्दै थिए। आज प्रहरीले च्याप्प समाउने बित्तिकै अचेतै अवस्थामा हुनुपर्ने त थिएन होला नि त। के कारणले आज हस्पिटलमा बसे? त्यस्ता अपराधीलाई त्यहाँभित्र हाल्न पर्थ्यो, काल कोठामा ल्याएर हाल्नु पर्ने थियो। आज त्यहाँ बसेको छ। यो विडम्बनाको साथ भन्छु, यो सरकारले ध्यान दियोस्। केपी शर्मा ओली बिरामी थियो भने घरमा बस्दा चाहिँ बिरामी नहुने, च्यासल पार्टीकारले आउँदा बिरामी नहुने, अनि आज प्रहरीले यसो छोडेर ल भाइ तिमीलाई अनुसन्धान गर्नु पर्यो भनेको अवस्थामा चाहिँ अनि हस्पिटलमा गएर बेड भर्ना हुनुपर्ने।
मिडियामा आयो, तब धेरैले आलोचना गर्नुभयो। अहिले जुन खालको एक्सन दिनुभयो त्यो आलोचना मेटियो। सो सुरुमा पनि हजुरले चाहिँ गृहमन्त्रीमा सुदन गुरुङको नाम सिफारिस हुँदा त्यो विषयलाई कसरी हेर्नुभयो? किनकि मान्छेले त अरू पनि थुप्रै राजसभाभित्र मान्छेहरू छन्, योग्यता भएका छन्, क्षमतावान छन्, किन सुदन गुरुङलाई गृहमन्त्री बनाइयो भन्ने कुरा पनि आयो। तपाईँले चाहिँ सुदन गुरुङप्रति तपाईँको धारणा चाहिँ कस्तो रहँदै आइरहेको छ?
मैले सुदन गुरुङलाई अरूले गाली गर्दा पनि, मेरा कमेन्टमा धेरै गाली गर्दा पनि मैले देशको सच्चा सपुत हो, जस्तै जे जे भए पनि उहाँले बोल्न जान्नुहुन्न होला, के भयो होला, आफ्नो ठाउँको कुरा छ, तर मेरो देश यति रोइरहेको थियो, विषम परिस्थितिमा थियो, होइन सम्हाल्नुपर्छ भनेर आँट साहस गर्दै गर्दाखेरि मैले उहाँलाई त यति सम्मान गरेको हो, स्याल्युट गरेको हो, त्यो तपाईँहरूले सोच्नै सक्नुहुन्न। अर्को कुरा गृहमन्त्रीको कुरा आयो। गृहमन्त्री हुनुभन्दा पहिला नै मैले उहाँलाई बधाई दिएको थिएँ। मेरो स्ट्याटस हेर्नुहोस्, जेएनजी आन्दोलनको कारणले आज चुनाव भएको हो, यो कुरा कसैले पनि भुल्न हुँदैन र मै हुँ भनेर कसैले भन्न हुँदैन। त्यो आन्दोलनमा जसले नाङ्गो आँखाले देखेका थिए भने सुदन गुरुङले देखेका थिए। त्यो आन्दोलनको मर्म र भावना बुझ्न सक्ने सुदन गुरुङले त्यो पहिला पनि रिपोर्टर्स क्लबमा भनेको थियो, म कसैलाई छोड्दिनँ, होस गुमाएको बेला नि छोड्दिनँ र होस हुँदा पनि छोड्दिनँ भन्नुभएको थियो। आज फलस्वरूप त्यो नाङ्गो आँखाले देखेका चिजहरूलाई कार्यान्वयन गर्नुभएको हो, ती अपराधीहरूलाई समाउनु भएको हो। सुदन गुरुङ साँच्चीकै एउटा नेपाल आमाको छोरा हुन् भनेर भन्न चाहन्छु। यस्ता दाजुभाइ सबैजनाको होस्। त्यो जन्माउने आमालाई पनि म धेरै सम्मान गर्न चाहन्छु। गोर्खाले यस्तो छोरो पाएको छ। पहिला पहिला हामीले सुनेका थियौँ पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गर्नको लागि त्यहाँबाट सुरुवात गर्नुभएको थियो। आज न्यायको सुरुवात गोर्खाबाटै भएको छ। त्यसैले म सुदन गुरुङलाई चाहिँ यति सम्मान गर्छु, त्यो मसँग कुनै शब्द नै छैन।
के लाग्छ अब सुदन गुरुङले यो खालको एक्सन त दिनुभयो, यो खालको समयमा अब केही हुन्छ है भन्ने खालको हुटहुटी पनि जगाउनु भयो। तपाईँले के देख्नुहुन्छ, तपाईँको मुद्दा जस्तै अन्य मुद्दाहरू अथवा भनिन्छ नि भ्रष्टाचारका ठुला फाइलहरू अथवा ठुला माछाहरू अब पक्राउ पर्छन्, पक्राउ त परिसक्नुभयो, कतै यो अलि दिन पक्राउ परे छोड्ने खालको क्रियाकलाप हुने हो कि? तपाईँले के देख्नुहुन्छ, सुदन गुरुङले लङ टर्मसम्मै हामीले चाहे जस्तै एक्सनमा लिएर काम गर्न सक्नुहुन्छ जस्तो लाग्छ?
यस्तो छ, तपाईँले यो क्वेसनै गलत गर्नुभएको छ। उहाँले एक्सन लिएको होइन, उहाँले कानुनी राज्य स्थापित गरेको हो। तपाईँ यसरी बुझ्नु, सुन्नु सुन्नु, अरूले के भन्छ मलाई म्याटर छैन, मैले भन्छु चाहिँ कानुनी राज्य स्थापित गर्नुभएको हो सुदन गुरुङले।
तर धेरैले चाहिँ
देश बनाउने हुटुटी जागेको मान्छेलाई कति घन्टा लाग्दो रहेछ त भनेर एउटा उदाहरणीय रूपमा देखाइदिनु भएको छ। युवा पुस्ताले केसम्म गर्न सक्छन् र सक्दैनन् भन्ने कुराको पुष्टि गरेको हो सुदन गुरुङले। सुदन गुरुङले कुनै एक्सन गरेको होइन। अर्को कुरा भन्छु, सुदन गुरुङले सधैँ समातेर मान्छे राख्दैन होइन, अनुसन्धानको दायरामा ल्याइदिने हो। त्यो छोड्ने राख्ने भन्ने न्यायालयले गर्छ। त्यसो न्यायालयप्रति हामीले छोडिदिनुपर्छ। न्यायालय स्वच्छ होस्, न्यायालय पनि सच्चिन जरुरी छ, किनभने न्यायालयमा हामीले धेरै दुःख पाएका छौँ। त्यस्ता व्यक्तित्वहरूलाई छोड्ने कोसिस नगरियोस्, फेरि न्यायालय शुद्धिकरण गर्ने दिन नआओस् भन्न चाहन्छु। यति नै।
अब बालेनतर्फ पनि हामी प्रवेश गरौँ। जस्तो बालेन प्रधानमन्त्री भइरहँदा धेरैले रवि लामिछानेको पनि त्यत्तिकै प्रशंसा गर्नुभयो, रवि लामिछानेको त्यागलाई धेरैले रुचाउनु भयो, होइन? यो विषयलाई हजुरले कसरी हेर्नुभयो? जस्तो रवि लामिछानेले ठुलो त्याग गरे, बालेनलाई प्रधानमन्त्री बनाए, साथै दिए, जब आफ्नो भनौँ न एउटा खालको प्रेस थियो, तर पनि उहाँले बालेनलाई जो अगाडि बढाउनु भयो भन्ने विषय थियो। हजुरले पनि यो विषयलाई चाहिँ कसरी हेर्नुभयो?
यस्तो छ, सबैभन्दा पहिला रविजीले त्याग गर्नुभएकोमा म उहाँलाई सम्मान पनि गर्न चाहन्छु र जुन त्याग हुनुपर्ने थियो नेतामा, त्यो एउटा एक हिसाबले तपाईँले गर्नुभएको त्याग चाहिँ सम्मानयोग्य छ। यद्यपि यो भन्दै गर्दा बालेन शाहको हेर्नकै लागि भनेर तराईमा तपाईँहरूले देख्नुभयो होला, जब चुनाव जिते तब बालेन भनेर फुलमाला लिएर आएका मान्छेहरू को हो हाम्रो उम्मेदवार भनेर खोज्दै हिँडेको अवस्था थियो। बालेनको क्रेज एकचोटि हेरौँ न त, महानगरले त हेऱ्यो, अब यो देशले हेर्नुपर्छ भनेर आएको क्रेज र उहाँहरूले जति बेला एकता गर्नुभयो त्यति बेला नै बालेनलाई प्रधानमन्त्री बनाउने मेन्डेट लिएर जनताको सामु जानुभएको थियो। त्यो मेन्डेटलाई पुरा गर्नुभएको छ। आफ्नो बाढीहरूलाई चाहिँ उहाँले यथावत राख्नुभएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको मुद्दा मामिलाको कारणले गर्दाखेरि पनि यति बेला उहाँ मुद्दासँग रिलेटेड भएको कारणले बालेनजीलाई बनाउनु भनेको चाहिँ राम्रो कुरा हो।
भनेपछि अब बालेन सरकार बनिसकेपछि जस्तो हिजो पनि 100वटा जुन कामको विषयमा आयो, ती कामहरू कतिको रुचाउनु भयो, कतिको पोसिबल देख्नुभयो, त्यो लेखेका कुराहरू व्यवहारमा उतार्न सक्ने सम्भावना यहाँले कतिको देख्नुहुन्छ?
उतारेर देखाउनुहुन्छ। तपाईँ आफैले सम्भावना देख्नु भएन। केपी शर्मा ओलीलाई छोएर हिँड्न सक्ने को छ भनेको थियो, जेएनजीले होइन तेरो घर होइन गुन्डुतिर पठाइदिनु, गुन्डाकै छेउमा जा भनेर पठाइदियो। त्यति पनि भएन, जनताले ल आइज नि त मैसँग लड भनेर बालेनले लडाएरै देखाइदियो, यस्तो लाजास्पद हातले लडाइदियो। अब फेरि त्यो पनि भएन, ल मलाई कसले के गर्दो रहेछ म प्रतिवेदन मान्दिनँ भनेर त्यो कार्की आयोगलाई घोडा टेकाएर घरमा बसेर बयान दिन बोलाए। होइन भाइ तिमी घरमा बसेर हुँदैन, आऊ तिमी यहीँ प्रहरीको खोरमा ल्याउनुपर्छ भनेर गएर बिहानै पक्रेर लिएर आएर देखाइदिइसक्यो त। योभन्दा ठुलो कुरा के हुन सक्छ र? अनि गर्न नसक्ने कुरा हुन्छ। दीपकजीलाई आज पक्राउ गरेको कुरा तपाईँले देख्नुभयो होला। अब केही दिनमा केही क्षणमा देशका सयौँ व्यक्तित्वहरू पक्राउ गर्नुहुन्छ, उहाँहरूले गर्न सक्नुहुन्छ, गर्यो भने के हुँदैन भन्ने कुरा चाहिँ पुष्टि गरिसक्नु भएको छ, गर्नुहुन्छ।
भनेपछि तपाईँ जुन विषयको लागि लडिरहनु भएको छ, जुन व्यक्ति एउटा पक्राउ परेको देख्न चाहनुहुन्छ, त्यो व्यक्ति पनि छिट्टै पक्राउ पर्नुहुन्छ भन्नेमा यहाँनिर
महेश बस्नेतलाई पक्राउ नगर्नुपर्ने कारण पनि छैन र महेश बस्नेतलाई पक्राउ गरिन्छ, यो सरकारले गर्छ। यदि सरकार जानै नसक्ने अवस्था त पक्कै पनि छैन। केपी शर्मा ओली समाएर ल्याउनेलाई एउटा जाबो कान्छी औँलो समाएर ल्याउन गाह्रो पनि छैन। त्यो त्यस्ता त्यो अराजक तत्त्वहरू गुन्डाहरूको प्रवृत्ति अब चल्दैन। अब कानुन राज्य स्थापित भएको छ। मलाई लाग्छ 24 घन्टा नबित्दै तपाईँहरूकै क्यामेराबाट मैले देख्न पाउँछु।
पाइन्छ है। तपाईँलाई यदि होइन कि कारणवश तपाईँको यो मुद्दा अल्झियो, व्यवस्था गरियो भने तपाईँ चाहिँ कसरी एक्सनमा जान सक्नुहुन्छ अथवा तपाईँले कस्तो खालको कदम चाल्न सक्नुहुन्छ, यो सरकारको लागि के दबाब दिने कुनै रणनीति यहाँले बनाउनु भएको छ?
सुन्नुहोस्, मैले सरकारलाई दबाब र प्रभाव पार्ने कुरा हुँदैन। त्यो प्रमाणको आधारमा काम गर्नको लागि जनताले म्यान्डेट दिएर पठाएको सरकारले प्रमाण प्रशस्त छ, त्यो प्रमाणको आधारमा कारवाही गर्छ। पहिलो कुरा तपाईँले यसलाई नेगेटिभ रूपमै नलिनुहोस्, यो नेगेटिभ सोच्दै नसोच्नुहोस्, पोजिटिभ रूपमा जानुपर्छ। आज 2 दिन भएको छ, एउटा कलिला मुनाहरू भन्छु म यो देशको भर्खर कोपिला हालेका छन्, यिनीहरूलाई फक्राउनको लागि तपाईँ हाम्रो भूमिका हुनुपर्छ। यसलाई चाहिँ अलिक फराकिलो दायराबाट उहाँहरूलाई पोजिटिभ सन्देशले साथ सपोर्ट र ऊर्जा दिन चाहन्छु। म तपाईँलाई भन्छु, शोभा पाठकलाई नदिनुहोस् न्याय, तर शोभा पाठकको त्यो प्रमाण चाहिँ हेर्नुहोस् है। शोभा पाठक हो भनेर गर्नु पर्दैन, तपाईँहरूको समर्थक भन्नु पर्दैन मलाई। तपाईँले मलाई यो छोरी मेरो गाउँको हो यो त्यो केही भन्नु पर्दैन। तपाईँहरूले त्यो प्रमाण हेर्नुहोस् र अन्य अपराधीलाई समातिदिनुहोस्। म यही भन्छु, अरू व्यक्तिलाई पनि प्रमाणको आधारमा समाउने हो। केपी शर्मा ओलीलाई नि देशको प्रधानमन्त्री हुँ भनेर अस्ति पनि एउटा विडम्बनाको कुरा के, अस्ति पनि आएर च्यासलमा ठुला कुरा गर्दै थिए, होच्याउँदै थिए, जनताले यो गरे भन्दै थिए। आज प्रहरीले च्याप्प समाउने बित्तिकै अचेतै अवस्थामा हुनुपर्ने त थिएन होला नि त। के कारणले आज हस्पिटलमा बसे? त्यस्ता अपराधीलाई त्यहाँभित्र हाल्न पर्थ्यो, काल कोठारीमा ल्याएर हाल्नु पर्ने थियो, आज त्यहाँ बसेको छ। यो विडम्बनाको साथ भन्छु, यो सरकारले ध्यान दियोस्। केपी शर्मा ओली बिरामी थियो भने घरमा बस्दा चाहिँ बिरामी नहुने, च्यासल पार्टीकारले आउँदा बिरामी नहुने, अनि आज प्रहरीले यसो छोएर ल भाइ तिमीलाई अनुसन्धान गर्नु पर्यो भनेको अवस्थामा चाहिँ अनि हस्पिटलमा गएर बेड भर्ना हुनुपर्ने। त्यो बेड भर्ना गरेको पैसा पनि केपी शर्मा ओलीको कहाँबाट आउँछ, कुन स्रोतबाट आउँछ, त्यो पनि छानबिन हुनुपर्छ। अब गर्नु पर्दैन। सधैँ भिआइपी के हो? भिआइपी भनेको हो हामी जस्तै मान्छे हो। त्यो चेयरमा त अर्कै मान्छे बसिसके, बालेन शाहले राज गरिसके। अब कलियुगको कृष्ण जस्तो भनेर त्यस्तो पवित्र दिन, पुत्र लाभ गरेको दिन, नवमीको दिनै उहाँले स्वस्ति शान्ति गरिकन त्यो चोख्याएर उहाँ गइसक्नु भएको छ। अब त्यो पद छैन। केपी शर्मा ओलीको राजनीति मान्छे मारेकै केसबाट अगाडि बढेको थियो, अहिले अन्त्य पनि यहीँबाट भएको छ। मैले 2 वर्ष अगाडिदेखि भनेको थिएँ, नेकपा एमालेको पतन सुरु भयो र केपी शर्मा ओली सकिन्छन् भनेको थिएँ, फलस्वरूप आज सकियो।
अब हामी अन्तिममा छौँ। त उहाँ नेकपा एमालेबाट पक्राउ परिरहँदा अरू पनि पक्राउ पर्नुभएको छ। हिजो मात्र कर्णबहादुर मल्ल पनि मलाई लाग्छ उहाँ पनि बलात्कारकै आरोपमा पक्राउ पर्नुभयो। अरू पार्टीका अथवा अरू विषय प्रकरणसँग जोडिएका कस्ता व्यक्तिहरू पनि पक्राउ परेको यहाँले अथवा हेर्न चाहने अथवा यो विषय पनि सरकारले हेर्नुपर्छ है, अनुसन्धान गर्नुपर्छ है भनेर देखेका ठुला प्रकरणहरू के के हुन् तपाईँले देखेका?
सबैभन्दा पहिला तपाईँले एकदमै राम्रो इस्यु उठाउनुभयो। जुन बेला चुनाव थियो त्यो चुनावमा म आफै पनि उठेको थिएँ डिएमजीको टिक्तापुरतिर। त्यति बेला ती बहिनी जमुना बहिनी रुँदै मलाई फोन गरेँ, दिदी म त मर्छु, म त बाँच्दिनँ, म मर्न जान लागेको भनेर फोन गरिसकेपछि तिमी कहाँ छौ भनेर म त्यो चुनावै छोडेर घर दैलो कार्यक्रम छोडेर तत्काल आएर सम्वाद डगलीमा प्रेस मिट गरेको थिएँ। त्यति बेला तपाईँहरू चुनावी अभियानमा भएर आउन सक्नु भएन होला, कतिपय साथीहरू आउनु भएको थियो। अनि त्यसपछि भोलिपल्ट ललितपुर प्रहरीले चाहिँ मुद्दा दर्ता गरेर पक्राउ पुर्जी ल्याएको अवस्था थियो। त्यो मुद्दा मेरै हातबाट सुरुवात भएको थियो। नेकपा एमालेको अन्त्य मेरै हातबाट हुन लेखेको रहेछ भयो। र म अहिले ललितपुर प्रहरीलाई एउटा निष्पक्ष रूपमा अनुसन्धान गर्नुहोला। ललितपुरको प्रहरी, सिडिओ साहब सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरू एउटा उदाहरणीय र कुशल प्रहरी प्रशासक बन्नुहोस् है, बन्नु भएको छ आजसम्म, अझै पनि बन्नुहोस्, यस्ता पीडितहरूलाई न्याय दिनुहोस् भन्न चाहन्छु। अरू कुरा भनेको यस्तो धेरै काण्ड छ क्या, भुटानी शरणार्थीको काण्ड पनि निकाल्छु भनिरहनु भएको छ, वाइट बडीको काण्ड भयो, त्यो हाम्रो के अरे जग्गाको काण्ड के थियो त्यो यतापट्टि पतञ्जलि त भइ नै हाल्यो, यता यो इलामतिरको जग्गा थियो एउटा गिरिबन्धु टी स्टेटको कुराहरू भए, ललिता निवासको काण्ड भयो। सबैभन्दा पहिला ललिता निवासको काण्ड निकाल्नुपर्छ, किनभने राज्यको अङ्ग यस्तो जिम्मेवार ठाउँ, त्यस्तो ठाउँमा रहेको व्यक्ति, त्यहाँको व्यक्तिहरूको जग्गा भन्ने हो र राख्न पाइन्छ, सरकारी जग्गा र पाइँदैन। यो चाहिँ प्रतिशोध होइन, यो तत्काल गर्नुपर्छ। त्यहाँभित्र धेरैजना पर्छन्, यो देशका नसोचेका, तपाईँ हामीले नसोचेका व्यक्तित्वहरू त्यहाँभित्र जाँदैछन्। सबैभन्दा पहिलो फाइल यो सरकारलाई म भन्न चाहन्छु, यो फाइल खोलोस् भनेर भन्छु।
अब हाम्रो अन्तिम प्रश्न, यहाँले कुरा उठाउनुभयो म जेनजीको जुत्ता लिएर चुनावमा पनि होमिएँ। त्यति बेला चाहिँ एक खालको अब नयाँ जुन अब राजसभालाई सबैले सहयोग गरिरहेको अवस्था थियो, तपाईँ महेश बस्नेत विरुद्ध नै त्यही क्षेत्रबाट चुनावमा उठ्नुभयो है। त्यति बेला धेरैको एउटा प्रश्न थियो कि चर्चा, सोभा पाठक नै किन त्यो क्षेत्रमा अथवा किन रोज्यो भन्ने खालको प्रश्न थियो। हुन त यो त्यति बेलाको समसामयिक प्रश्न थियो, तर आज यो जवाब चाहिँ अलिकति कस्तो छ थोरै मलाई जान्न मन लागेको थियो।
मैले त्यति बेला पनि दिएको थिएँ। त्यति बेला चाहिँ त्यो ठाउँमा जानुको औचित्य भनेको महेश बस्नेतलाई परास्त गर्नु नै थियो, अपराधी तत्त्वलाई हराउनु नै थियो। त्यति बेला महेश बस्नेतले चुनाव त लड्न पाउँदैन थियो, तैपनि आइज नि त जनतामा, लड्नै पाइनँ भन्दाखेरि र लडेर हराउनुको मजा त फरक हुन्छ नि भनेर हामीले चाहिँ महेश बस्नेत भएको कारणले म त्यो ठाउँमा गएको थिएँ र फलस्वरूप मैले जे लक्ष्य थियो, जे उद्देश्य थियो र हामीले जे चाहेका थियौँ, त्यहाँका मतदाताले जे चाहनु भएको थियो आज त्यो पाएका छौँ। त्यसैले गर्दा
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा केही छ भने तपाईँले हामीले सोध्दा खोज्दा खोज्दै पनि नसकेको यहाँलाई भन्न मन लागेको छ भने प्लिज भनिदिनु।
सबैभन्दा पहिला त तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने धेरै मिडियाका साथीहरूले गर्दाखेरि आज म यो ठाउँमा छु। म सायद यति बेला मरिसक्थेँ होला। यो नेपाल सरकारको चौथो अङ्ग पनि हो। यो भन्दै गर्दा हिजो मात्रै च्यासलमा धेरै पत्रकार साथीहरूमाथि हातपात भयो भनेको कुराहरू सुने, तिनीहरूप्रति पनि म निन्दा गर्दै घोर भर्सना पनि गर्न चाहन्छु। यस्ता अपराधी तत्त्वहरूलाई सरकारले पनि छिटै निहालोस् भन्छु। तपाईँहरूको कारणले आज म यो ठाउँमा छु र यो सरकारलाई म भन्न चाहन्छु, 2 वर्ष त हरेक अङ्गले हरेक उसले सपोर्ट गरेर बचायो, अब युवाले पुस्तान्तरण गरेर ल्याएको सरकारले साँच्चीकै न्यायको पक्षमा काम गर्छ र हामीलाई न्याय दिन्छ भन्ने सोच बनाएको छु। र यो सरकारलाई म के भन्छु भन्दा धेरै जसो चाहिँ जग्गाहरूमा घोटाला भएको छ, यो कुरा हेर्नुहोस्। ब्युरोक्राटमा भ्रष्टाचार बढी छ। हामी त पीडित हो नि त, हामीलाई थाहा छ कहाँनिर पैसा दियो भने हुन्छ, कहाँनिर पैसा दिएन भने हाम्रो अन्याय लुकाइन्छ भन्ने कुरा चाहिँ हामीले प्रश्न छौँ। हामी त्यसका लागि जहिले पनि राम्रा कामका लागि चाहिँ उहाँहरूसँग सहकार्य गरेर समर्थन गरेर अगाडि बढ्न तयार छौँ। यद्यपि यो भन्दै गर्दा सोभा पाठक एउटा बलियो प्रतिपक्ष बनेर गलत काम गर्नुभयो भने चाहिँ माइती घरमा उत्रिन पनि तयार छु भन्न चाहन्छु।